यो फल्ना भइदिएको भए मेरो अपोजिट फल्नासँग मेरो जोडिएको, अब नर्मली त अडियन्सले भन्दा त मल्लिकाको जोडी त पलसँग होस् भन्ने चाहना होइन, पलको चाहना पनि त्यही होला, मल्लिकाको चाहना पनि त्यही होला, हाम्रो त्यही हुन्थ्यो होइन।
हजुर हजुर।
तर पनि आफूलाई लाग्दा चाहिँ त्यो क्यारेक्टर जसले मेरो अपोजिटमा गर्नुभयो को चाहिँ भइदिएको भए अझ हुन्छ नि ड्यासिङ पनि हुन्छ
I think हामीले चाहिँ नयाँ फेस नै खोजिरहेको थियौँ हजुर सतीदेवीको लागि चाहिँ, किनकि भनौँ न सतीदेवी चाहिँ हामीलाई हाइलाइट गर्नु थियो, किनकि उसकै कथा हो नि त।
खोजेको। ओके थियो। ओके, बारम्बार हामीले मल्लिकासँग नाम जोडिदिने नाम भनेको पल शाह हो होइन।
हजुर
पल शाहले पनि कहिले पनि हो मल्लिकासँग मेरो रिलेसन भनेको छैन, पलसँग धेरैचोटि कुरा गरेको छु।
हजुर हजुर।
मल्लिकाले पनि कहिले पनि मेरो पल शाहसँग अफेयर चलेको छ भनेको छैन, हामी साथी हौँ, यहाँसम्म आइरहेको छ होइन।
हजुर हजुर
सतीदेवीको रिलिजको बेला पल शाहबाट पनि सपोर्ट राम्रै देखियो होइन, उहाँले चाहिँ भिडियो बनाएर सतीदेवी हेरिदिनुहोस् भन्नुभयो होइन।
हजुर हो। हजुर।
यसलाई हामी के बुझौँ अब?
उहाँ र म हाम्रो सम्बन्ध नै एकदमै नै एकअर्कालाई सपोर्ट गर्ने होइन।
राम्रो छ, सपोर्ट छ र विगतदेखि नै हो होइन,
हजुर एकदमै डे वानदेखि नै त्यस्तै नै छ। अनि अब सतीदेवी I think उहाँले मात्र नभएर धेरैजनाले मलाई एकदमै सपोर्ट गर्नुभएको छ यसपालि।
गर्नुभएको, त्यो त गर्नुभएको छ। मल्लिका म सिङ्गल हो कि मिङ्गल हो?
म सिङ्गल हो
साँच्चै हो कि ख्याल ख्याल हो?
साँच्ची।
अब जसको फोटो त्यहाँ छ नि होइन, उहाँ पनि कहिलेकाहीँ जोडीको रूपमा कसैसँग नाम जोडिनुहुन्छ मुभीमा, त्यसपछि म्युजिक भिडियोमा, त्यस्तो हुन्छ क्या।
हजुर हजुर।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। उहाँको कुरा गरौँभन्दा पहिला अर्को कुरा गर्ने बित्तिकै आफैले बुझ्नुहुन्छ, उहाँले अभिनय गर्नुभएको चलचित्र आजबाट देशभर प्रदर्शन भइरहेको छ र यो मुभीको नाम रहेको छ सतीदेवी। र यो मुभीलाई सञ्चारकर्मी लक्ष्मण सुवेदीले निर्माण र निर्देशन गर्नुभएको छ भनेदेखि यो मुभीको मुख्य कलाकार आजको मेरो गेस्ट हुनुहुन्छ। र अरू कुरा गर्ने हो भने करियरको हिसाबले उहाँको यो चौथो मुभी रहेको छ। आफ्नो यो यात्राबाट सुरु गर्नुभयो, अगस्त्य लगायतका फिल्मपछि अहिले सतीदेवी रिलिज भइसकेको छ। म्युजिक भिडियोको कुरा गर्ने हो भने नेपाली म्युजिक भिडियोका सफल मोडलहरूमध्येका एक हुनुहुन्छ। उहाँले 40 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ। मेरो साथमा हुनुहुन्छ सतीदेवी की सतीदेवी मल्लिका महत। मल्लिका, स्वागत छ यहाँलाई।
Thank you दाइ।
नयाँ नौलो
नयाँ नौलो अहिले त त्यो सतीदेवी सतीदेवी सती।
अब आजबाट रिलिज भइरहेको छ होइन, आज त हलतिर पनि जानुभयो होला, रेस्पोन्स कस्तो छ सतीदेवीको?
हजुर एकदमै राम्रो, एकदमै कस्तो भन्दाखेरि आएर हग गर्नु भइरहेको छ अनि एकदम इमोसनल उहाँहरूको त्यो एनर्जी पनि फिल भइरहेछ मलाई।
ओके ओके है,
अनि I think सबैजनाले पनि कसैले पनि नराम्रो केही भन्नु भएन।
भन्नुभएको छैन, राम्रो भन्नुभएको छ होइन,
हजुर एकदमै पोजिटिभ रेस्पोन्स आइरहेछ,
रेस्पोन्स पनि राम्रो भयो।
राम्रो।
एउटा कुरो सोध्नु मन लाग्यो र मान्छे हेर्दा त उमेरको हिसाबले कुरा गर्छु होइन, फेरि भर्खरको पनि भन्नु खोजेको होइन, आफ्नो त्यो बानी बेहोरा हेर्दा, आफूलाई यसो ऐनामा हेर्दा सतीदेवीको त्यो खालको क्यारेक्टर गर्नु सक्छु जस्तो लागेको थियो मैले।
मलाई चाहिँ फर्स्ट टाइम मैले स्क्रिप्ट पढ्दाखेरि त्यो पढ्ने बित्तिकै नै ओहो यो मुभी त मैले गर्नै पर्छ भन्ने फिल भएको थियो कि।
ओके ओके
अनि ठ्याक्कै त्यही बेला एकदमै टफ हुन्छ यो, अनि मैले 100% भन्दा बढी एफोर्ट दिनुपर्छ, किनकि चलचित्र नै मेरो भूमिकामा निर्भर छ होइन।
घुमेको छ।
अनि भनौँ न मैले नै धान्नुपर्ने छ मुभी एज अ होललाई नै।
ओके
अनि सो त्यो कुराको प्रेसर मलाई त्यतिखेर नै फिल भइसकेको थियो।
फिल भएको थियो। ओके
अनि त्यही मलाई चाहिँ लाइक इन जेनरल पनि लाइफमा चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि कुनै पनि काम यदि म लाइक हामीले ट्राई गऱ्यो भने गर्न सक्छौँ जस्तो लाग्छ कि मलाई।
ओके
अनि अब भन्छौँ नि कसैले बढी सक्सेस गर्नुभयो, कसैले त्यो काम गर्न सक्नुभयो, कसैले गर्न सक्नु भएन, अथवा सक्सेस र फेलियरको कुरा हुन्छ नि कुनै पनि काम कम्प्लिट गर्नेमा।
ओके
अनि त्यो चाहिँ कसैले सकेको नसकेको भन्दाखेरि पनि त्यो इन्डिभिजुअलको डेडिकेसनले चाहिँ त्यो रिजल्ट ल्याउँछ जस्तो लाग्छ कि।
ओके।
सो कसैले पनि कुनै पनि व्यक्तिले कुनै पनि काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि, तर त्यतिको डेडिकेसन चाहिँ चाहिन्छ नि, त्यो डेडिकेसन चाहिँ सबैमा चाहिँ हुँदैन। तर यदि डेडिकेसन छ र तपाईँमा त्यो विल छ भने चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
मुभी तपाईँले दर्शकसँग बसेर पनि हेर्नुभयो, मिडियासँग, फिल्मकर्मीहरूसँग बसेर हेर्नुभयो होइन, सबैबाट एक किसिमको पोजिटिभ रेस्पोन्स आएको छ होइन।
हजुर हजुर।
अब यो मुभीलाई हामीले मल्लिका महतको करियरको सफलतातर्फ अगाडि बढिरहेको कलाकार भनेर चिनौँ अथवा अझै स्ट्रगल गर्दैछ तर स्ट्रगल गर्दा गर्दै पनि राम्रो काम गर्ने एउटा कलाकारको रूपमा चिनाउन कसरी चिनौँ सतीदेवी हेरेपछि?
सतीदेवी गरिसकेपछि म इन्डिभिजुअली पनि आफै पनि एकदमै त्यो ग्रोथ चाहिँ फिल गराएको थिएँ मैले, किनकि जब मैले सतीदेवीको लागि प्रिपरेसन गराएको थिएँ, क्यारेक्टर डेभलप गरिराख्दाखेरि चाहिँ मैले मेरो प्रिभियस एक्सपिरियन्सहरूबाट एउटा एउटा कुराहरू, एक्सपिरियन्सेसहरू त्यो टिप्दै अनि एमा लगाइरहेको थिएँ कि मैले।
ओके, गरेको थिएँ। ओके, लिएको थिएँ। ओके,
अनि ठ्याक्क त्यो गरिराख्दाखेरि मलाई आफूलाई फिल भएको थियो, ए मैले त कति धेरै कुराहरू सिकिसकेको रहेछु। अब यात्राको बेला त म एकदमै ब्ल्याङ्क थिएँ नि त होइन, त्यतिखेर त अब क्यारेक्टर प्रिपरेसन भन्ने पनि थाहा थिएन जस्तो होइन, अब त्यो मनले जे बोल्यो त्यही गरेँ जस्तो भएको थियो।
ओके, ब्ल्याङ्क हो त।
तर यसपालि चाहिँ मैले प्रिपेयर गरिराख्दाखेरि चाहिँ आफैले नै त्यो गरिरहेको प्रोसेसेसहरू देख्दाखेरि चाहिँ ल मैले भनौँ न अब 6 वर्ष भयो इन्डस्ट्रीमा आएको, थोरै केही चाहिँ सिकेको रहेछु।
ओके,
अनि अब यही सिकेको कुराबाट सतीदेवी बुनेँ मैले। अनि त्यो बुनेर जे होस् I think individually पनि काम वाइज पनि त्यो एउटा ग्रोथ चाहिँ फिल भयो मलाई यो होल प्रोसेसमा चाहिँ।
ओके। नर्मली हेर्दाखेरि मल्लिका महतलाई हामीले चिन्ने भनेको लभर गर्ल होइन।
हजुर
नर्मली त हामीले म्युजिक भिडियोमा चिन्दा लभर गर्ल हिरोसँग हिँड्या छ, घुम्या छ, नाच्या छ, त्यो रूपमा देखिरहेका थियौँ।
हजुर
यो मल्लिकाको एउटा पक्ष, म्युजिक भिडियो पक्ष। अब यता मुभीमा आउने हो भने अहिलेसम्म 4वटा मुभी गर्नुभयो रिलिजको हिसाबले, अरू पनि काम गरिराख्नु भएको छ तर रिलिजको हिसाबले सबै फरक फरक भयो क्या।
हजुर
यात्रा त्यो बेला पनि त्यो क्यारेक्टरमा पनि च्यालेन्ज थियो होइन, दृष्टिविहीनको क्यारेक्टर गर्नुभएको छ, तपाईँले मेहनत अनुसार फल राम्रै पाउनुभयो होइन।
हजुर, दृष्टिविहीन। हजुर।
फिल्म कस्तो भयो, कमर्सियली कस्तो भयो त्यो आफ्नो ठाउँमा छ, तर फिल्म रिलिज हुँदा चाहिँ मल्लिका महतको तारिफ भएकै थियो एउटा पक्ष। पानी फोटो अर्को खालको क्यारेक्टर थियो, अगस्त्य झन् फरक खालको थियो। अब सतीदेवी आउँदा चाहिँ किन यो म्युजिक भिडियोमा देखिएको मल्लिका र फिल्ममा देखिएको मल्लिका किन फरक हुनु खोज्या?
I think म चाहिँ जहिले पनि मुभी चुज गर्ने एउटा मात्रै हुन्छ, स्क्रिप्ट कनेक्ट हुनु पर्यो मलाई, त्यो एउटा टच हुनुपर्छ कि मलाई।
ओके,
अनि सो जुन जुन स्क्रिप्टसँग मेरो त्यो कनेक्सन बिल्ड भयो त्यही नै चुज गरेँ मैले। अनि त्यो चुज गर्दै जाँदाखेरि चाहिँ यसरी चाहिँ लाइनअप भयो। तर भनौँ न अब लभ स्टोरी नगर्नु खोजेको चाहिँ होइन, डेफिनेटली गर्नु मन छ, राम्रो लभ स्टोरी गर्नु मन छ।
अडियन्सलाई चाहिँ दुई खालको असर पर्ला कि नपर्ला? हामीले त मल्लिकालाई चाहिँ त्यही लभर गर्ल, कहिले पल्सासँग हिँड्ने, कहिले कोसँग हिँड्ने गर्लको रूपमा हेर्न खोजेको, हलमा जाँदा त पुरै फरक पाइन्छ, ठुलो जिम्मेवारी बोकेको कलाकार जस्तो देखिन्छ।
हजुर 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 हजुर
दर्शकले त्यो पक्कै पनि भन्नुहुन्छ होइन?
हजुर हजुर।
तपाईँलाई त्यस्तो लाग्दैन?
I think त्यही भएको कारणले नि अझै अझै इम्प्रेस हुनुभएको जस्तो लाग्छ मलाई।
Okay, good.
त्यो पर्सपेक्टिभ उहाँहरूले सोच्नु नै भएको थिएन जस्तो होइन, अब एउटा प्रकारमा देखिराखेको अनि एकैचोटि अब मुभीमा सतीदेवी जस्तो भनौँ न गम्भीर क्यारेक्टर गरिराख्दाखेरि चाहिँ एउटा त्यो सरप्राइज पनि हुँदो रहेछ अनि अझै बढी एप्रिसिएट पनि गर्नुभएको थियो।
तपाईँलाई लागेको थियो अब अहिले मुभी हेरिसकेपछि त्यतिसम्म चाहिँ काम म आउटपुट दिनु सक्छु भन्ने लागेको थियो, अथवा त्योभन्दा बढी नै सक्छु भनेर मैले फिल्ममा साइन गरेँ, त्यति चाहिँ पुग्न सकिनँ भन्ने फिल भएको थियो?
अब कस्तो भएको थियो भन्दाखेरि सतीदेवीको बेला चाहिँ मैले मेरो मोस्ट प्रिपरेसन प्रीमै गरिसकेको थिएँ कि सुट जानु अगाडि नै म लाइक फुल्ली प्रिपेयर्ड नै थिएँ।
ओके,
अनि सुट गएर त्यहाँ सेटमा गएर त खालि बाछी मात्र आएको थिएँ जस्तो, सतीदेवी बनेर बाँचिरहेको थिएँ होइन।
ओके, ओके,
अनि त्यो हुँदाखेरि चाहिँ अब सुट गरिराख्दाखेरि चाहिँ एकदमै नेचुरल, एकदमै कनेक्ट नै फिल भएको थियो मलाई। तर I think अब आफूले त कहिले पनि आफ्नो काम चित्त बुझ्दैन जस्तो होइन त्यो, अनि कतै न कतै त्यो देखि नै हाल्छ नि त, अब अरू कसैले नदेखे नि मैले त देख्छु नि त होइन।
हो नि, चित्त बुझाउनु पनि त हुँदैन नि होइन? ओके,
अनि सो त्यो कुराहरू चाहिँ अझै पनि धेरै ठाउँमा गर्नुपर्ने छ, धेरै ठाउँमा अर्को वेमा गर्न सक्थेँ अथवा कुनै कुनै ठाउँमा चाहिँ मलाई पनि चित्त बुझाएको छ, त्यस्तो पनि चाहिँ होइन।
गर्नुपर्ने छ। ओके, छैन।
तर जे होस् त्यो देखिन चाहिँ देखिन्छ आफूले चाहिँ।
ओके,
अनि तर सबैजनाले चाहिँ एकदमै पोजिटिभ नै भन्नुभएको छ, तर पनि त्यो आफूलाई चाहिँ त्यो सन्तुष्ट नहुने रहेछ।
ओके, त्यो पनि तपाईँमाथि एउटा ठुलो एउटा भारी बोकाइयो होइन?
हजुर
नर्मली त नेपाली फिल्ममा त फल्ना चाहिँ म भएन भने फल्लाले पनि कभर गर्न सक्छ, फल्ला नि कभर गर्न सक्छ, पल आउला, प्रदीप आउला, अनमोल आउला, आकाश आउला भन्ने खालको अवस्था भइरहेको छ अहिलेको स्टारमा।
हजुर।
तर सतीदेवीमा न त्यहाँ पल छ, न प्रदीप छ, न त्यहाँ अनमोल छ, न त्यहाँ दयाहाङ छ, कोही पनि छैन। त्यहाँ छ त मल्लिका महत। मल्लिका महतले दर्शकलाई तान्नु पनि पर्ने हुन्छ र आफ्नो क्यारेक्टरले चित्त बुझाउने पनि पर्नुपर्छ। कतिको सफल भइएला त यो अवस्थामा क्यारी गर्नुपर्छ, होल्ड गर्नुपर्छ, दर्शकलाई ल्याउनुपर्छ हलमा, कतिको सफल भइएला?
I think यो चाहिँ मैले भन्दा नि सतीदेवीले गर्छ जस्तो लाग्छ, सतीदेवी मुभी एज अ होलले नै।
ओके,
किन भन्दाखेरि अब हजुरले पनि हेर्नुभयो मुभीमा लाइक जसरी छ त्यसरी नै बन्नुपर्ने थियो जसरी छ होइन, त्यो ठाउँ पनि छैन हाम्रो मुभीमा।
हेरेँ मैले। ओके,
अनि त्यो हुँदाखेरि चाहिँ मलाई यो कुराहरू चाहिँ पहिल्यैदेखि आउँथ्यो।
ओके,
अब मुभी साइन गर्यो, एक्लै छौ, यस्तो यस्तो कुराहरूमा चाहिँ मलाई त्यतिखेर चाहिँ त्यो फिल नै हुँदैन थियो कि, किनकि
यस्तो चाहिँ लागेन अहिले मुभीहरू चाहिँ मैले त भारी त ठुलै पो बोकेको छु रहेछ यार भन्ने फिल चाहिँ भयो कि भएन? मान्छे चाहिँ सानै हो, भारी चाहिँ धेरै बोकेको छु भन्ने फिल भयो कि भएन?
हजुर यो चाहिँ मलाई ठ्याक्क प्रमोसनको बेला चाहिँ फिल भएको थियो।
भएको थियो।
हजुर, किन अब प्रमोसनको बेला चाहिँ अब म एक्लै भएँ।
ओके, जानु पर्यो, एक्लै दौडिनु पर्यो होइन? ओके,
हजुर हजुर, एक दिनमा 4वटा 5वटा 5भन्दा बढी इन्टरभ्यू दिन थालेपछि त्यसपछि चाहिँ अब त्यो दिमाग पनि नचल्ने जस्तो, त्यो आँखा पनि टायर्ड होइन, अनि फेरि डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा गइराख्दाखेरि त्यतिखेर चाहिँ सायद मेरो को एक्टर हुनुभएको भए होइन, बाढीचोटि इन्टरभ्युजहरू दिन्थ्यो होला, बाढीचोटि प्रचार गर्थ्यौँ, अझै बढी प्रचार गर्न सक्थ्यौँ कि, किनकि मैले अब जति सकेँ मैले गरेँ होइन, तर अब एकजना हुनु र दुईजना हुनुमा डिफ्रेन्स छ नि त होइन।
नचल्ने। ओके, ओके, हुन्थ्यो। गरेँ, एकदम सही, एकदम राम्रो गर्नुभएको छ। फरक हुन्थ्यो,
सो दुईवटा मुखले बोलिरहेको भए प्रचारको कुरा अझै बढी जान्थ्यो कि भन्ने चाहिँ त्यतिखेर चाहिँ फिल भएको थियो।
अझ सपोर्ट पनि हुन्थ्यो कि।
नत्र त्योभन्दा अगाडि स्क्रिप्ट पढ्दाखेरि र मुभी बनिसक्दाखेरि मलाई त्यस्तो चाहिँ कहिल्यै फिल भएन।
अहिले जुन भारी बोक्नु भएको छ नि होइन, आफूलाई गरुङ्गो भारी बोके भनेर फिल भइरहेको छ अथवा भारी त गरुङ्गै नै हो तर यसलाई सजिलै बोकिरहेको छु भन्ने फिल भइरहेछ?
हजुर, खै अहिले त कस्तो एकदमै ओभरवेल्म भइरहेको छु।
ओके, रिलिज भइसक्यो।
अब मुभी पनि रिलिज भयो अनि प्रत्यक्ष अडियन्सहरूको पनि रेस्पोन्सहरू पनि देखेँ, फिल गरेँ।
ओके, आयो।
अनि त्यो हुँदाखेरि चाहिँ जसरी उहाँहरूले तारिफ गरिराख्नु भएको छ, जसरी एप्रिसिएट गरिराख्नु भएको छ, मैले ओहो मैले त्यस्तो ठुलो काम गरे हो र भन्ने चाहिँ फिल भएको थियो।
ओके, भएको छ,
किनकि अब मैले यो गरेको पनि एक वर्ष भइसक्यो, त्यो गरेको दुःख पनि बिर्सिसकेँ जस्तो, तर सबैले एप्रिसिएट गरिराख्नु भएको देख्दाखेरि चाहिँ ओहो मैले राम्रै गरेछु, एउटा च्यालेन्ज लिएको रहेछु मैले, अनि त्यो च्यालेन्जलाई कम्प्लिट गर्न सफल भएको रहेछु भन्ने चाहिँ फिल हुन्छ।
भइसक्यो। ओके, बिर्सिसक्यो। ओके, गर्न सकेँ। ओके, अब मुभीमा सबैमा नजाउँ होइन, त्यो मुभीमा कुन चाहिँ सिन गर्दा चाहिँ, कुन चाहिँ पार्ट गर्दाखेरि चाहिँ आफूलाई पनि अझ गाह्रो भएको थियो, अझ मैले मिहिनेत गर्छु भन्ने चाहिँ तपाईँलाई फिल भएको थियो?
हजुर, मलाई के चाहिँ हुन्थ्यो भन्दाखेरि चाहिँ ठ्याक्क अब सिन गरिरहेको छ होइन, अनि गरिराख्दाखेरि ठ्याक्क रियलाइज हुन्थ्यो कि ए यो त कसैको रियालिटी हो होइन, यो त मैले पो एकछिन सिनको लागि गरिरहेको छु, अब कट भएपछि म फेरि आफ्नो ठाउँमा बस्छु जस्तो।
ओके, गरेँ।
तर अब जसले यो सिचुएसन, यो भनौँ न भोगाई साँच्चीकै भोगिराख्नु भएको छ, उहाँहरूसँग त त्यो स्केप नै छैन नि त होइन। अनि त्यो कुरा चाहिँ सडन्ली रियलाइज हुन्थ्यो कि मलाई मल्टिपल सिनहरू गर्दाखेरि, अनि त्यो रियलाइज हुँदाखेरि चाहिँ ओहो म त कति लक्की रहेछु, कति फर्चुनेट रहेछु, कति आराम रहेछ मेरो लाइफ भन्ने चाहिँ फिल हुन्थ्यो।
ओके, ओके, फिल भयो।
अनि I feel like मुभीको सुट सकिन्जेलसम्म चाहिँ मलाई चाहिँ आफ्नो लाइफप्रति चाहिँ एकदमै ग्रेटफुल हुन सिकायो जस्तो।
ओके, सतीदेवी नाम घोषणा भयो, जसले सतीदेवी अहिलेसम्म हेर्नु भएको छैन। एउटा कन्सेप्ट के छ भने कतै स्वस्थानी व्रत कथामा जुन सतीदेवीको क्यारेक्टर छ त्यो त होइन भन्ने खालको एउटा मान्छेको भनाइ पनि छ, क्वेसन आइरहेको छ।
हजुर हजुर हजुर, क्वेसन्स हजुर।
अब मुभी हेर्दाखेरि सतीदेवी के छ दर्शकहरू गएर हलमा गएर हेर्नुभएपछि थाहा हुन्छ होइन। यसलाई त्यो किसिमकै भ्रममा पार्ने कोसिस गरिएको हो, स्वस्थानीकै सतीदेवीको हो कि होस् न त, भ्रममा परे के भयो त, हेरेपछि दर्शक थाहा पाइहाल्नुहुन्छ भन्ने हिसाबले नै भ्रममा पार्नको लागि सतीदेवी नाम राखियो अथवा बाई the way Satidevi क्यारेक्टरमा आयो त्यही अनुसार नाम सतीदेवी राखियो।
त्यसरी भ्रममा चाहिँ होइन, किन भन्दाखेरि हामीले अनि प्लस I think मैले पनि प्रमोसनको बेला चाहिँ सबै ठाउँमा लाइक त्यो कुरा चाहिँ क्लियर नै गरिदिइरहेको थिएँ।
होइन, क्लियर थियो? क्लियर गर्नुभएको
किनभने कसो हुन्छ भन्दाखेरि अब यो भनेको एकदमै सेन्सिटिभ कुरा हो होइन, अब रिलिजनको कुरा हो, अनि त्यो कुरामा चाहिँ त्यसरी अन्धोमा चाहिँ अन्धकारमा चाहिँ राख्नुहुन्न जस्तो लाग्यो हामीलाई टिम एज अ टिम।
हो नि, हो नि, हो नि, लाग्नु हुँदैन। ओके,
अनि त्यही भएर हामीले यो चाहिँ पहिल्यैदेखि सतीदेवी चाहिँ यो चाहिँ एउटा सोसल ड्रामा हो, यो चाहिँ छोरा र छोरी बिचको भेदभावको कुरालाई हामीले उठाएर त्यो सब्जेक्टमा बनाइएको मुभी हो।
यो हो।
र सतीदेवी नाम चुज गरेर राख्दाखेरि चाहिँ अब हामीले सतीदेवी भन्दाखेरि सती प्रथालाई सम्झिन्छौँ नि त होइन। अनि अब सती प्रथा भनेको के हो? तपाईँको हस्बेन्डको मृत्यु भएपछि तपाईँ जल्ने त्यो छ नि त होइन वाइफहरू।
मृत्यु भएपछि अझ
अनि अब त्यसलाई चाहिँ मेटाफोरिकली कसरी पनि सतीदेवीमा रिलेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ जसरी पहिला अब एक्चुली जल्नुहुन्थ्यो होइन, महिलाहरू जसरी जल्नुहुन्थ्यो अहिले पनि जलिराख्नु भएको छ कि, तर डिफ्रेन्ट वेमा जलिराख्नु भएको छ, भित्रभित्र जलिराख्नु भएको छ होइन।
चाहिँ छ डिफ्रेन्ट
पहिला त्यो आगो बल्दाखेरि त अब सबैले देखिन्छ, अब अहिले भित्र मनको आगो त देखिन्न।
देखिन्थ्यो, अहिले भित्र मनको आगो बलिरहेछ।
हजुर, मनको आगो चाहिँ बलिरहेछ, कसैले देखिँदैन देखिँदैन, तर बल्न त बलिरहेछ होइन।
ओके, बलिरहेछ।
अनि त्यही त्यो बलिरहेको आगो, त्यो पीडा, त्यो नाइन्साफी होइन, त्यो सबै अब छोरी भनेपछि तपाईँको छोरी, आमा, भाउजू, अब सोसाइटीमा जति पनि हाम्रो फिमेलहरू हुनुहुन्छ सबैजनालाई नै रिप्रेजेन्ट।
छन्, फिमेलहरू हुनुहुन्छ। कतिको रिप्रेजेन्ट गर्ने सफल भयो जस्तो लाग्छ? छोरी, आमा, भाउजू, दिदीबहिनी गरेको छु होइन?
हजुर, I think मुभी वाइज चाहिँ गरेको छ, किनकि
ओके, अब अहिलेको समाजको कुरा गरौँ न मल्लिका होइन। सतीदेवी एउटा टोलको, एउटा छिमेकको, एउटा घरभित्रकै कहानीलाई भन्ने प्रयास गरिएको छ र धेरै हदसम्म सफल भइएको छ होइन।
हजुर, ओ हजुर
अब तपाईँले पर्सनल लाइफमा त्यो खालका घटना तपाईँले देख्नुभयो कि देख्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर ओभरअल मासमा जाँदा त हामीले देखेको छौँ होइन।
हजुर,
त्यो क्यारेक्टर निभाउँदै गर्दाको मल्लिका महतले होइन नेपाली सोसाइटीमा होइन दिदीबहिनी छोरी चेलीबेटीलाई कतिसम्म भेदभाव गर्दो रहेछ भन्ने तपाईँलाई आफूलाई महसुस
मैले त्यही हजुरलाई अघि भने जस्तो लाइक सिनहरूमा मलाई रियलाइज हुन्थ्यो, ओहो यो त कसैको हुन्छ नि वास्तविक जीवनको घटनै हो होइन।
भयो? ओके, को गरिराखेको छु त?
अनि त्यही मैले थ्रु आउट the movie गर्नु जेलसम्म गर्दा गर्दा अब छोरीको मात्रै नभएर भनौँ न अब घरमा सबै सबै फ्यामिली मेम्बर के सब त्यो कुराले छोरा र छोरीको भेदभावले गर्दाखेरि होल फ्यामिलीमै कसरी अफेक्ट गर्दा रहेछ भन्ने कुरा पनि अझै क्लोजली बुझेँ। अनि जति बुझ्दै गएँ त्यति नरमाइलो पनि फिल हुँदै गयो होइन। तर सँगसँगै ग्रेटफुल पनि फिल भयो कि मैले यो कुरा यसरी देखाउन सकिरहेको छु, मैले यो अपर्च्युनिटी पाएको छु होइन, यो कजमा अथवा यो सिचुएसनमा एउटा भोइस दिनु, एउटा काम गरेर एसोसिएट हुनु पाएको छु भनेर चाहिँ जस खुसी पनि लागेको थियो।
अब तपाईँको अपोजिट नयाँ कलाकार हुनुहुन्छ, तपाईँले काम गरेको कलाकार भनेको अहिलेका स्टारहरू प्रायःसँग तपाईँले काम गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छैन। कसलाई चाहिँ मिस गर्नुभयो? मेरो अपोजिटमा फल्ना भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो होइन, कसलाई चाहिँ मिस भयो?
हजुर हजुर हजुर,
त्यस्तो केही फिल भयो?
त्यस्तो चाहिँ किन फिल भएन भन्दाखेरि चाहिँ त्यो स्क्रिप्टमा ठाउँ नै थिएन कि, त्यो ठाउँ नै नहुँदाखेरि।
थिएन। तर जो अहिले हुनुहुन्छ उहाँले राम्रो काम गर्नुभएको छ, तर अब मल्लिकाले काम गरेको त धेरैसँग काम गर्नुभएको छ नि अहिलेसम्मकोमा होइन।
हजुर हजुर हजुर
यो फल्ना भइदिएको भए मेरो अपोजिट फल्नासँग मेरो जोडिएको, अब नर्मली त अडियन्सले भन्दा त मल्लिकाको जोडी त पलसँग होस् भन्ने चाहना होइन, पलको चाहना पनि त्यही होला, मल्लिकाको चाहना पनि त्यही होला, हाम्रो त्यही हुन्थ्यो होइन।
हजुर हजुर।
तर पनि आफूलाई लाग्दा चाहिँ त्यो क्यारेक्टर जसले मेरो अपोजिटमा गर्नुभयो को चाहिँ भइदिएको भए अझ हुन्छ नि ड्यासिङ पनि हुन्छ
I think हामीले चाहिँ नयाँ फेस नै खोजिरहेको थियौँ हजुर सतीदेवीको लागि चाहिँ, किनकि भनौँ न सतीदेवी चाहिँ हामीलाई हाइलाइट गर्नु थियो, किनकि उसकै कथा हो नि त, छोरीको कथा हो।
खोजेको। ओके, थियो। ओके,
अनि हामीलाई चाहिँ कुनै पनि वेमा अरू वेमा नभड्कियोस् भन्ने चाहना थियो। अनि त्यो भएको कारणले नै हामीले सन्दीपजी उहाँको फर्स्ट मुभी हो होइन, अनि उहाँलाई त्यसरी चुज गरेको थियौँ।
थियो, मुभी हो।
अनि उहाँ एकदमै मजाले ब्लेन्ड फिट हुनुभएको छ क्यारेक्टरमा पनि, ठ्याक्कै जस्तो टाइपको चाहिने उहाँले त्यसरी नै गर्नुभएको छ। अनि त्यो हुँदाखेरि चाहिँ I think movie हेरिराख्दाखेरि चाहिँ अझै त्यो रियलिस्टिक फिल हुने कि त्यो ठ्याक्कै त्यही गाउँकै नै मान्छे हो होइन, अनि त्यही वरिपरिमै यो चलिरहेछ भन्ने चाहिँ फिल गरायो।
ओके, गाउँकै त्यो फिल हो। तर नर्मली के हुन्छ भने पल्साको फिल्म आउने बित्तिकै पल्साको अपोजिटमा मल्लिका भइदियो हुन्थ्यो, आइरहेछ, यो तपाईँ स्वीकार्नुहुन्छ?
हजुर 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 हजुर
स्वीकार्नुहुन्छ होइन, यो अडियन्सको माया हो होइन। पल्साको म्युजिक भिडियो आयो भने अपोजिटमा मल्लिका भइदियो हुन्थ्यो, यो पनि दर्शकको माया होइन।
हजुर
तपाईँले गरेको कति म्युजिक भिडियो अपोजिटमा पल्सा भइदियो हुन्थ्यो, आज तपाईँ दर्शकसँग बसेर मुभी पनि हेर्नुभयो होइन, भन्नु भएन तपाईँको अपोजिटमा चाहिँ पल भएको भएर आउनुहुन्थ्यो भन्नु कि भन्नु भएन?
हजुर। I think अब त्यो स्टोरी यसरी बुनिएको छ कि त्यो लभ इन्ट्रेस्ट नै त्यस्तो साह्रो खोजिँदैन कि है, अनि त्यो नखोजिँदाखेरि चाहिँ सायद त्यो भएर चाहिँ त्यसरी चाहिँ भन्नु भएन।
छैन है, खोजिँदैन है।
तर अब यदि अब त्यस्तै टाइपको मुभी छ भने चाहिँ डेफिनेटली नै मैले पनि हुन्छ नि उहाँलाई सोध्छु होला अथवा उहाँलाई मिस गर्छु होला, तर यहाँ चाहिँ त्यो स्पेस नै नभएर चाहिँ
नभए ओके, नयाँ आर्टिस्टले राम्रो काम गर्नुभएको छ, सायद त्यहाँ कसैले कसैलाई मिस गर्ने काम पनि भएन होला होइन।
हजुर हजुर।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ सतीदेवीबाट?
अपेक्षा त हाम्रो अब डेफिनेटली अब एउटा मुभी भनेको ठुलो इन्भेस्टमेन्ट हो होइन, इन्भेस्टमेन्ट उठ्नुपर्छ भन्ने चाहिँ म बिलिभ गर्छु र उठ्नु पनि पर्छ, त्यसरी नै त जोगिन्छौँ हामी एज अ फिल्म इन्डस्ट्री नै होइन। अनि तर त्यो सँगसँगै त्योभन्दा पनि अझै अब मलाई चाहिँ मेन भनेको अब हाम्रो मुभी जुन विषयमा बनेको छ, जे हामीले देखाउन खोजेको छौँ त्यो चाहिँ जब कसैले हेर्नुहुन्छ त्यो चाहिँ कनेक्ट होस्, कम्युनिकेट होस् भन्ने चाहिँ मेरो इच्छा नै त्यही नै हो।
ओके, लक्ष्मण सुवेदीको कुरा गरौँ। लक्ष्मण सुवेदीलाई दुईवटा पक्षबाट कुरा गरौँ न। एउटा त तपाईँलाई काम कसरी गराउनु भयो तपाईँलाई थाहा छ, अर्को त सञ्चारकर्मी।
हजुर।
सञ्चारकर्मीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो लक्ष्मण सुवेदी, सिधा बोल्ने मान्छे हो।
हजुर हजुर।
निर्देशकको रूपमा तपाईँले काम गर्नुभयो, कस्तो रह्यो लक्ष्मण सुवेदीसँग काम, कस्तो रह्यो?
उहाँसँग चाहिँ I think अहिलेसम्म मैले यति लिबर्टी, यति फ्रिडमली गर्नु पाएको चाहिँ सतीदेवीमै हो जस्तो लाग्छ। सो जब उहाँ मुभीको स्क्रिप्ट राइटर पनि लक्ष्मण सुवेदी सर उहाँ नै हो होइन, अनि उहाँले मलाई स्क्रिप्ट थमाइदिनु भयो अनि उहाँले के भन्नुभयो, मैले जति भन्नुपर्ने बोल्नुपर्ने यो स्क्रिप्टमा छ, अब यहाँबाट तिम्रो माथि हो, अब तिम्रो हातमा भयो होइन।
ऊ आफै छ। ओके ओके,
अनि त्यो हुँदाखेरि सो क्यारेक्टर डेभलप गरिराख्दाखेरि सानो सानो कुरामा पनि मैले उहाँलाई सोध्थेँ यसो गर्दा हुन्छ भने, कहिले पनि उहाँले केही कुरामा पनि होइन यसरी नगरौँ उसरी यसरी गर भन्ने कहिले पनि भन्नु भएन कि त्यो जहिले पनि एउटा त्यो मलाई एकदमै ट्रस्ट गरिदिनु भयो होइन। अनि ट्रस्ट गरेर
सायद त्यही ट्रस्ट गरेर पनि आउटपुट राम्रो देखिएको हो कि होइन?
हजुर
किनभने कस्तोको सोचाइको हुन्छ नि, मलाई यति जिम्मेवारी दिनुभएको छ, मलाई विश्वास गर्नुभएको छ, त्यो विश्वास त बिग्रिनु दिनु भएन नि त भन्ने हिसाबले तपाईँले अझ मिहिनेत गरेको पनि त हुनसक्छ।
हजुर हजुर हो हो डेफिनेटली त्यो पनि फिल चाहिँ भएको थियो। हो, किनकि उहाँले कुनै पनि कुरामा मलाई रोकटोक गर्नु भएन, एकदमै फ्रिली काम गर्न दिनुभयो।
रोक्नु भएन,
अनि त्यो हुँदाखेरि अझै मलाई यो त मैले जसरी पनि राम्रो गर्नुपर्छ, त्यो ट्रस्टलाई मैले ब्रेक गर्नु हुँदैन भन्ने चाहिँ फिल भयो।
राम्रो गर्नुपर्छ। ओके, मुभी अझ राम्रो होस्, सतीदेवी अझ राम्रो होस्, मल्लिकाको काम योभन्दा अझ राम्रो राम्रो कामहरू हेर्न पायोस्, सफलताको शुभकामना।
Thank you. हस्।
हस्, म अब अलिकति बाहिरको है अब विषयमा। बारम्बार हामीले मल्लिकासँग नाम जोडिदिने नाम भनेको पल शाह हो होइन?
हजुर
पल शाहले पनि कहिले पनि हो मल्लिकासँग मेरो रिलेसन भनेको छैन।
हजुर हजुर।
पल शाहमा धेरैचोटि कुरा गरेको छु। मल्लिकाले पनि कहिले पनि मेरो पल शाहसँग अफेयर चलेको छ भनेको छैन, हामी साथी हौँ, यहाँसम्म आइरहेको छ होइन?
हजुर हजुर
सतीदेवीको रिलिजको बेला पल शाहबाट पनि सपोर्ट राम्रै देखियो होइन?
हजुर हो।
उहाँले चाहिँ भिडियो बनाएर सतीदेवी हेरिदिनुहोस् भन्नुभयो होइन?
हजुर।
यसलाई हामी के बुझौँ अब? यो पहिलादेखि चलिआएको कुरो यो कन्टिन्यूको रूपमा बुझ्यो कि वास्तवमा केही छ भन्ने बुझौँ अब?
होइन, यस्तो उहाँ र म हाम्रो सम्बन्ध नै एकदमै नै एकअर्कालाई सपोर्ट गर्ने होइन।
राम्रो छ, सपोर्ट छ र विगतदेखि नै हो होइन?
हजुर एकदमै डे वानदेखि नै त्यस्तै नै छ। अनि अब सतीदेवी I think उहाँले मात्र नभएर धेरैजनाले मलाई एकदमै सपोर्ट गर्नुभएको छ यसपालि, किनकि सबैले देख्नु भएको छ नि त भार मेरोमा छ, अनि त्यो देखिराख्दाखेरि चाहिँ उहाँहरूले आफै नै भलिन्टरीली नै मलाई एकदमै सपोर्ट गर्नुभएको छ।
गर्नुभएको, त्यो त गर्नुभएको छ। सही हो, सही हो, सपोर्ट गर्नु। पल शाहले त हेर्दै नहेरी सपोर्ट गर्नुभयो नि त। यो चाहिँ मल्लिका महतमाथिको विश्वास हो अथवा मल्लिका महत मेरै मान्छे हो, मैले सपोर्ट गर्नै पर्छ भनेर?
हजुर हजुर। त्यस्तो भन्दा नि I think उहाँले लक्ष्मण दाईलाई पनि चिन्नु भएको छ।
ओके, चिन्नु भएको छ।
अनि जस कुरा भइराख्दाखेरि अब कुरा हुन्छ नि त कस्तो बनाएछ मुभी यताउता भन्दाखेरि मैले एकदमै राम्रो बनाएछ, यस्तो यस्तो विषयमा बनेछ भने, अनि त्यति भन्दाखेरि उहाँले त्यो कुरालाई ट्रस्ट गर्नुभयो, बिलिभ गरेर त्यसरी बोलिदिनु भयो।
ओके, भयो। ओके,
त्यो भनेको पनि धेरै ठुलो कुरा हो।
म एउटा सोध्छु ल, पलजीलाई मल्लिकाले यो मेरो मुभी चाहिँ रिलिज हुँदैछ, अलिकति बोलिदिनुहोस् न सोसियल साइटको लागि भनेर रिक्वेस्ट गरेर उहाँले बोलिदिनु भयो अथवा उहाँ चाहिँ आफै नै ह्याप्पी भएर वास्तवमा काम राम्रो भएको रहेछ भनेर आफै बोल्नु भएको?
हजुर। हजुर हजुर। यस्तो भएको थियो, हामी सँगै कामको बेला त्यो भिडियो बनाएको हो।
गरिआएको थियौँ। ओके,
अनि त्यो काममा चाहिँ ठ्याक्क उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो अब सतीदेवी कहिले छ कि जस कुरा भइरहेको थियो।
आहा आहा,
अनि त्यो कुरा भइराख्दाखेरि चाहिँ उहाँले मैले के सपोर्ट गर्नुपर्ने छ मेरो साइडबाट भने मलाई भन्दा हुन्छ के अरे त्यसरी भन्नुभएको थियो।
म सपोर्ट गर्छु भनेको थियो पलले।
हजुर उहाँले सपोर्ट गर्छु भन्नुभएको थियो।
कस्तो राम्रो,
अनि मैले हुन्छ नि अब मुभी रिलिज हुँदैछ, यसरी हजुरले बोलिदिनु भयो भने होइन धेरै ठाउँमा जान्छ भनेर मैले आफै नै उहाँलाई रिक्वेस्ट गरेको थिएँ।
अह राम्रो हुन्छ नि होइन? हो नि त, गर्नु।
अनि उहाँले एकदमै नै हम्बल भएर नै बनाइदिनु भयो।
ओके,
अनि त्यसको लागि एकदमै ग्रेटफुल पनि छु। अनि जस एकदमै खुसी लाग्यो, एकदमै हम्बल नै हुनुहुन्छ उहाँ।
हम्बल,
अनि अब त्यसरी बोलिदिनु भनेको त उहाँको शब्द हो नि त होइन, भोलिको दिन मुभी कस्तो हुन्छ हुँदैन थाहा छैन।
हो नि, हो नि। भोलि मुभी के होला होइन? ओके, अब म दर्शकको पक्षबाट बोल्छु है। दर्शकको चाहना भनेको यो जोडीकै कुरा आउँछ होइन, मल्लिका र पलको जोडी।
हजुर हजुर।
यहाँ मेरो प्रोग्राममा त कतिले पललाई मल्लिकालाई बोलाइदिनुहोस् यसरी पनि आइरहन्छ।
हजुर।
दर्शकको चाहना पुरा गर्ने सम्भावना छैन भने क्या। अब यहाँ अरू गेस्टहरू आउँदैन, कहिलेकाहीँ पलजीको कुरा आउँदाखेरि तल कमेन्टमा पल मल्लिकाको
हजुर
अरूसँग नाम नजोड्नु मैले गाली खाइरहेको हुन्छु कि दर्शकको सोचाइ त त्यो छ नि, अब यो रियल लाइफ पनि आइदियो हुन्थ्यो भन्ने नि त।
हजुर हजुर।
के हो मल्लिका?
त्यही त्यही अब त्यही अलि धेरै नै चाहना छ
है।
हजुर हजुर दर्शकहरूको। तर उहाँको र मेरो डे वानदेखि नै मैले लाइक इन्टरभ्यूहरूमा पनि भनेको छ, हाम्रो एकदमै नै एकदम प्रोफेसनल अनि एकदमै भनौँ न एकदम ठिक्कको हाम्रो बन्ड रिलेसन छ कि एकअर्कालाई सपोर्ट चाहिन्छ सपोर्ट गर्ने होइन, अनि काम हुँदाखेरि सँगै मिलेर काम गर्ने, त्यो काम गर्दाखेरि अब ट्युन पनि मिल्छ उहाँको र मेरो होइन, त्यस्तो अप्ठ्यारो पनि छैन, एकदम हेल्पफुल हुनुहुन्छ होइन।
राम्रो छ, राम्रो छ। ओके, रिलेसन छ, ओके, सही हो। ओके,
अनि तर अब त्यो भन्दैमा अब हामी यस्तो साथी जसरी के छ टाइपको त्यसरी पनि कुरा गर्दैन हामी होइन।
छैन,
अब ठ्याक्क जुन बेला काम हुन्छ त्योभन्दा एक दिन अगाडि यसो टेक्स्ट हुन्छ, ए भोलि काम रहेछ, भोलि त्यतिखेर रहेछ, ल राम्रो गर्नुपर्छ भन्ने हाम्रो कुरा हुने भनेको नै जहिले पनि राम्रो गर्नुपर्छ है, राम्रो गर्नुपर्छ, दुईजनाले राम्रो गर्नुपर्छ, सँगै पनि राम्रो गर्नुपर्छ, सँगै काम गर्दा र इन्डिभिजुअली काम गरिराख्दाखेरि पनि राम्रो गर्नुपर्छ।
ओके, पनि राम्रो हुनुपर्छ।
सो त्यस्तो छ। अनि I think त्यो भनेको चाहिँ कति प्योर बन्ड हो नि त होइन, होइन प्योर बन्ड किन भन्दाखेरि त्यसमा अब दुईजनाले खोज्ने भनेको खालि एकअर्काको राम्रो होस् होइन, राम्रो होस् र सपोर्ट गर्न।
प्योर लभ कि प्योर बन्ड? काम राम्रो होस्, यति मात्रै हो। दुईजनाले खोज्ने भनेको काम एकअर्कामा मात्रै होस्, राम्रो होस् मात्रै हो।
हजुर हजुर हजुर।
यो दुईजनाको सम्बन्ध साथीसम्म हो कि साथीभन्दा माथि हो क्या?
होइन, साथी नै भनौँ न, साथी, तर साथीमा पनि अब होइन साथी होइन होइन साथीमा नि कस्तो अब के छ यार भन्ने टाइपको साथी पनि होइन कि, त्यो एकदमै दुईजनाको त्यो रेस्पेक्ट छ कि।
भनेको के साथी नै भनौँ भनेको सिधा साथीभन्दा माथि भन्नु त सकिगयो नि। चाहिँ होइन। ओके,
अब फ्रेन्डसिपमा नि अब डिफ्रेन्ट डिफ्रेन्ट फ्रेन्डसिप हुन्छ नि त होइन।
छ छ छ छ। भोलिको दिनमा साथीभन्दा माथि हुने सम्भावना के छ मल्लिका? म दर्शकको तर्फबाट तपाईँलाई सोधिरहेको छु यो, के दर्शकले धेरैले मलाई त्यो भनिरहनु भएको हुन्छ क्या, के छ साथीभन्दा माथि हुने अवस्था छ कि छैन?
हजुर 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 हजुर। होइन, अब I think उहाँको पर्सनल लाइफ र मेरो पर्सनल लाइफ एकदमै डिफ्रेन्ट छ होइन।
छुट्टै छ,
अनि अब दुईजना अहिले एकदमै काममा पनि बिजी छौँ होइन।
व्यस्त छ,
अनि सो त्यो भइराख्दाखेरि चाहिँ I think अब अहिलेको सिचुएसनलाई भनौँ न ऊ स्क्यान गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ केही देख्दिनँ म होइन, सायद उहाँको साइडबाट पनि त्यस्तो केही छैन नि।
देख्दैन, छैन।
तर अब जे छ हाम्रो जुन फ्रेन्डसिप
यसरी बुझौँ न, दर्शकहरू आफ्नो किसिमले रमाइराख्नुहोस्, त्यस उहाँहरू अनि आफैमा खुसी हुनुहोस्, तपाईँहरूको आफ्नो किसिमले काम चलिरहेको छ होइन।
होइन ठिक छ, त्यो त उहाँहरूको हजुर हजुर डेफिनेटली।
पलजीलाई नाम जोडिराख्दा नि अब मैले अर्को क्वेसन सोध्न चाहेँ, मल्लिका म सिङ्गल हो कि मिङ्गल हो?
म सिङ्गल हो
साँच्चै हो कि ख्याल ख्याल हो?
साँच्ची।
आज राधाले यो क्वेसन सोधिहाल्छ भनेर झुट बोल्छ भनेर आयो क्या?
ए होइन होइन, साँच्चीकै नै हो।
सिङ्गल हो। अझ कसैसँग अफेयरमा बसिएन अथवा अफेयरमा बसेर पनि ब्रेक भयो अनि सिङ्गल भयो?
जस अहिले चाहिँ सिङ्गल हो।
भनेपछि पहिला चाहिँ अफेयरमा बस्यो, ब्रेक भएको।
हजुर हजुर।
मल्लिका महतले गर्दा ब्रेक भयो अथवा अर्को पक्षले गर्दा ब्रेक भयो?
I think brake हुनेमा जहिले पनि दुईजनाकै इक्वली हुन्छ जस्तो लाग्छ होइन, सो त्यसरी नै भनौँ न।
दुईजनाको। ओके ओके, एकातिर आफ्नो काम, अर्कोतिर अर्को काम होइन। मल्लिका महत आफूलाई चाहिँ नि होइन धेरैसँग नाम जोडियो भनेको स्क्रिनभित्र, क्यामेराभित्र होइन, कोसँग चाहिँ नाम जोडिँदा चाहिँ आफूलाई पनि हो नि त भन्ने फिल हुन्छ र कोसँग पेयर भएर काम गर्दा चाहिँ आफूलाई पनि
हजुर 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 अँ। अब त्यसरी रिल अब भनौँ न रिलमा हजुर हजुर हजुर।
रिलको कुरा, रियलको कुरा छोडिदिउँ न होइन, धेरै रियल कुरामा धेरै नजाउँ न, रिलमा आऊँ न।
I think मैले गरेसम्म त लाइक जो जोसँग मैले काम गरेको छु होइन, एकदमै अनेस्टली नै गर्न खोज्छु अनि सबै राम्रो कलाकारहरूसँग गरेको भएको कारणले चाहिँ हेरिराख्दाखेरि चाहिँ अब फर्स्ट थिङ त म जज नै गर्न सक्दिनँ आफ्नो काम होइन, तर पनि अब यसो परबाट हेर्दाखेरि यसलाई सुहाएछ भन्दाखेरि चाहिँ I think लगभग सबैसँग नै सुहाएकै जस्तो फिल हुन्छ मलाई चाहिँ।
गरे ओके, अहो हो, तर सबैसँग मध्ये
मध्ये अब सबभन्दा सुहाएको त अब त्यो त सबैले नै एग्री नै गर्नुहुन्छ, पल्जीसँग सबभन्दा बढी सुहाएको भनेर। I think कुनसाङसँग पनि त्यत्तिकै रुचाइदिनु भएको छ होइन।
रुचाउनु भएको छ।
त्यसरी मैले आकाशजीसँग, पुष्पाजीसँग उहाँहरूसँग काम गर्दाखेरि नि जस
यो चारजना मध्ये एकजना ठ्याक्कै मल्लिकाले रोज्नुपर्ने कसलाई रोज्नुहुन्छ? कुनसाङ, पल, आकाश, पुष्प।
हजुर जोडी सुहाएको हिसाबमा I think जोडी नै सुहाएको हिसाबमा चाहिँ I think पल्जीसँग नै होला।
पलजी नै हो होइन।
हजुर
भनेपछि दर्शकहरू पनि भ्रममा हुनुहुन्न रहेछ। दर्शकले जुन अपेक्षा गर्नुभएको छ जोडी राम्रै जोडी छ, कहिलेकाहीँ रिलको जोडीबाट रियल जोडी बनोस् भन्ने दर्शकको इच्छा सही नै हो होइन।
हजुर हजुर अँ अँ हजुर
मासमा गएर दर्शकले मन पराएपछि त्यति दर्शकले सोच्ने त उहाँहरूको पनि त अधिकारको कुरा हो नि त, त्यो त मायाको कुरा हो नि त होइन।
हजुर।
हामी सतीदेवीमा आउँ होइन, अहिले सतीदेवी रिलिज भएको छ, बाँकी लभका कुरा पछि गरे पनि भयो नि त, अहिले त हामी सतीदेवीमा आउँ होइन।
हजुर। हजुर।
अब दर्शकको एउटा अपेक्षा छ मल्लिकाबाट, मेकरबाट एउटा अपेक्षा छ, मेकरले त सबैले राम्रो भन्नुभएको छ त्यो प्रिमियरको दिन होइन। दर्शकहरू नि मल्लिका के सोचेर सतीदेवी हेर्न जाने होइन, मुभी हेरेर फर्किँदाखेरि के चाहिँ म्यासेज लिएर आउनुहुन्छ र आफ्नो रियल लाइफमा पनि त्यो म्यासेजलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ?
I think हाम्रो इन्डस्ट्रीमा फिमेल सेन्ट्रिक मुभीहरू एकदमै कम नै छ होइन। पहिल्यैदेखि हेर्नु पर्दाखेरि त्यो क्वान्टिटीमा एकदमै कम छ र त्यसरी छोरीलाई रिप्रेजेन्ट गर्ने मुभीहरू कहिलेकाहीँ मात्र बनिरहेको हुन्छ होइन।
ओके ओके हो हो
तर हामी जहिले पनि छोरा र छोरीलाई इक्वल गर्नुपर्छ भन्ने यो कुराहरू, यो अवेरनेसको कुरा त भनौँ न जेनरली कुरा गरिरहेको हुन्छौँ नि त होइन। जोसँग पनि हामी क्याजुअली पनि कन्भर्सेसन गर्दाखेरि यो टपिक सोध्यो भने त जसले पनि हो छोराछोरी इक्वल हुनुपर्छ भन्ने त जसले पनि एग्री गर्नुहुन्छ, तर त्यो कुराहरू अब यस्तो ठुलो चलचित्र जस्तो फर्ममा चाहिँ आइरहेको हुँदैन होइन।
ओके हो
अनि त्यो भएर अब भनौँ न सतीदेवीको टिमले चाहिँ एकदमै नै एउटा रिस्क पनि हो जस्तो लाग्छ।
हो गरेकै हो नि होइन, त्यो अवस्थामा सही फरकमा जाने प्रयास गरेको छ।
नर्मली हजुर, नर्मली चलिरहेको मुभीभन्दा अलिकति भिन्न मुभी, भिन्न भिन्न सब्जेक्टमा बनाउँदाखेरि त्यो डेफिनेटली त्यो एउटा मुटु चाहिँ चाहिन्छ जस्तो लाग्छ। अनि त्यो मुटु लिएर हाम्रो डिरेक्टर लक्ष्मण सुवेदी दाई उहाँले लेख्नुभयो पहिला, त्यसलाई प्रड्युस गर्नुभयो, डिरेक्ट गर्नुभयो होइन।
ओके सही हो।
अनि सो त्यतिको गर्नु भनेको चाहिँ ठुलै कुरा हो जस्तो लाग्छ। अनि त्यो कुरालाई भए पनि एउटा हाम्रो जुन हामी छोरीको नारा लगाउँछौँ त्यसलाई सपोर्ट गर्नु भए पनि सतीदेवी चाहिँ हेर्नुपर्छ, किनकि सतीदेवी चलचित्रभित्र त्यही नै कुराहरू गरेको छौँ हामीले।
ओके
र छोरीले के चाहिँ गर्नु सक्दैन, आइपऱ्यो भने हजुर आइपऱ्यो भने के चाहिँ गर्नु सक्दैन।
भन्ने कुरा देखाइएको छ होइन। आफू नराम्रो बनेर पनि आफ्नो परिवारलाई राम्रो बनाउन छोरी लागि पर्छ भन्ने म्यासेज सतीदेवीमा आउँछ।
हजुर हजुर हजुर, त्यही त। अब त्यो भनेको त कति ठुलो कुरा हो नि त होइन।
एकदम एकदम सही हो।
आफूलाई नै ऊ गरेर परिवारको लागि हिँड्दैछ भने त होइन। अनि I think त्यस्तो कुराहरू देखेपछि त्यो एउटा प्रेरणा जान्छ, अनि त्यही भएर पनि सतीदेवी चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ।
ओके ओके अब म सतीदेवी भित्रको क्यारेक्टर र मल्लिका महतको बाहिरको क्यारेक्टर अलिकति मिलाउने प्रयास गर्छु ल त।
हजुर
जसरी सतीदेवीमा मल्लिकाले जुन किसिमको एउटा जिम्मेवारी निभाउनु भएको छ त्यो त दर्शकले थाहा पाइसक्नु भएको छ, अब हेर्ने दर्शकलाई पनि थाहा हुन्छ होइन।
हजुर
अब यता पर्सनल लाइफमा जाँदा अहिले बाबा मम्मी छुट्टै हुनुहुन्छ होइन, मम्मीसँग मल्लिका बसिराख्नु भएको छ र मल्लिकाको जिम्मेवारी पनि धेरै नै छ होइन।
हजुर हजुर।
के फिल हुँदो रहेछ त्यो सतीदेवीभित्र पनि मल्लिकाले एक किसिमको जिम्मेवारी निभाउनु भयो र रियल लाइफमा पनि लगभग त्यस्तै त्यस्तै प्याटर्नको जिम्मेवारी हो। सतीदेवीकै जहाँ जुन सतीदेवीमा परिवारलाई हेर्ने खालको छ, यहाँ पनि त त्यही अवस्था छ। के फरक हुँदो रहेछ? कतिको आफूलाई त्यो सतीदेवीभित्र कतिसम्म चाहिँ मल्लिका महत बस्ने प्रयास गर्नुभयो?
I think त्यही अब सतीदेवीमा जुन हाम्रो सिब्लिङ र फ्यामिलीसँगको त्यो माया, त्यो एउटा डेडिकेसन देखाइन्छ नि, I think मैले फर्स्टमा पढ्दा स्क्रिप्ट पढ्दाखेरि नै मलाई र उसको र मेरो चाहिँ यो कुरा चाहिँ मिल्दो रहेछ है।
ओके
अनि अल्सो लाइक उसको इन्टरनल प्रोसेसेसहरू, उसको थट्सहरू, उसको डिसिजन मेकिङ त्यो प्याटर्नहरू, त्यो कुराहरू चाहिँ जब क्यारेक्टर डेभलप गरिराख्दाखेरि चाहिँ मलाई त्यस्तो अनौठो फिल भएको थिएन कि त्यो भनेको त्यो वेमा पनि हामी थोरै सिमिलर छौँ, हजुर सिमिलर छौँ जस्तो लागेको थियो।
भन्ने पाएको थियो थिएन। ओके मैले पनि त त्यसलाई गरिदिएँ। ओके भएको थियो,
अनि त्यही हो। अनि त्यो गरिराख्दाखेरि जे होस् आफ्नै अब लाइफबाट पनि त्यो भनौँ न सानसानो कुराहरू टिपेर हजुर हजुर
सिक्ने मौका पाएँ है। अब मुभीभित्रको सतीदेवी बुवाप्रति डेडिकेट होला, परिवारप्रति डेडिकेट होला, मम्मीप्रति डेडिकेट होला, बहिनीहरूप्रति डेडिकेट होला।
हजुर हो
दर्शकले हेरेर थाहा पाउनुहुन्छ, मैले अलिकति भने होइन। मुभी बाहिरको मल्लिका मम्मीप्रति डेडिकेट होइन, मम्मीप्रति डेडिकेट, तर बुवाप्रति त्यति डेडिकेट देखिएको छैन नि त होइन, किनभने सेपरेट भएकोले। त्यो सतीदेवीमा जसरी तपाईँले बुवाप्रतिको एउटा समर्पण भाव देखाउनु भएको छ होइन, रियल लाइफमा चाहिँ त्यो खालको भाव देखाउँछ जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर हजुर
फेरि मैले सतीदेवी र मल्लिकालाई जोडेँ ल यहाँ।
हजुर हजुर हजुर। अब त्यही सतीदेवीको स्टोरीमा उसँग त्यो ठाउँ छ नि त त्यो देखाउनलाई होइन, ठाउँ छ, त्यो परिस्थितिहरू त्यसरी नै बुनिएको छ र उसले त्यसो गर्यो।
छ छ छ छ छ
अब त्यही कम्पेयर गर्दाखेरि I think त्यो नभएको कारणले चाहिँ सायद भनौँ न फ्यामिलीप्रति त डेफिनेटली सबैको त्यो भइ नै आएछ।
छ, तर मैले बुवाप्रतिको कुरा गरेँ।
त्यही त्यो अब एब्सेन्स भएको कारणले चाहिँ त्यसरी चाहिँ नभए होला।
फिल चाहिँ हुन्छ कि हुँदैन? जसरी मैले त्यो देखाएँ रियल लाइफमा पनि म बुवालाई भेट्नुपर्छ, बुवालाई सपोर्ट गर्नुपर्छ, अनि फिल महसुस चाहिँ हुन्छ कि हुँदैन?
ए त्यस्तो अब कस्तो भन्दाखेरि अब भनौँ न त्यो धेरै टाइमदेखि कनेक्सन नभएपछि चाहिँ त्यो हजुर
नभएकोले हो फिल भएन होइन? ओके, यो पछिका मुभी पनि यस्तै एक्स्ट्रा खालको अलिकति च्यालेन्ज खालको मुभी आउँछ मल्लिकाको, अथवा मैले अघि भने जस्तो क्या लभर गर्ल
मलाई त अब एज एन एक्टर त मलाई सबै जनरमा गर्नु मन छ, त्यो त होइन, त्यो त हजुर डेफिनेटली हजुर हजुर अब आउने मुभी अब मैले इच्छा त अब मैले जे पनि राख्नु पाएँ, तर मलाई चाहिँ इच्छाभन्दा पनि डेस्टिनीको कुरा हो जस्तो लाग्छ।
पर्छ, गर्नु पनि पर्छ एक्टर भएपछि होइन? हो सही हो,
जस्तो अब सतीदेवी मैले गर्छु भन्ने त मैले कहिले सोचेको थिइनँ, यसरी हुन्छ नि।
सोचेको थिइनँ। ओके,
अनि त्यही हिसाबमा अब आउने दिनको मेरो मुभीहरू कामहरू पनि अब भाग्यले जसरी बुनेर राख्दैछ त्यसरी हुन्छ जस्तो लाग्छ। तर जुनै पनि म मुभी गर्छु त्यसमा चाहिँ आफूले चाहिँ 100% दिन्छु भन्ने त्यति चाहिँ एउटा त्यो एउटा मेन्टालिटी छ। अनि I think त्यो बोकेर हिँडिराख्दाखेरि अब जे आउँछ त्यसलाई समेट्दै गर्छु भन्ने आशा छ।
अब मसँग केही फोटो छ, चिन्नुपर्छ है त। ओके, पहिलो क्वेसन यहाँको लागि, अब यसले यसरी लिनु पर्यो। उहाँ एकदमै लोकप्रिय गायिका हुनुहुन्छ अहिलेको जेनेरेसनको। मलाई जहाँसम्म लाग्छ यदा कदा मल्लिकासँग पनि टच हुन्छ उहाँको।
काम उहाँ कति जस सानै हुनुहुन्छ हो, रचना हो
तपाईँ जस्तै हो, तपाईँ जस्तै हो, तपाईँ पनि सानै त हो नि। रचना हो, स्योर हो?
I think सानै भनेपछि चाहिँ रचनै हो कि जस्तो लाग्यो।
ओके, म अर्को एउटा अप्सन राख्छु, रचना पनि हुनसक्छ है त। फेरि उहाँ रियालिटी सोबाट आउनु भएको।
हस्, रियालिटी सोबाट, रियालिटी सो अस्मिता
अस्मिता, अस्मिता के
होइन होइन जस्तो लाग्यो।
होइन? ल भन्नुहोस्,
रियालिटी सो भनेपछि चाहिँ म अलि कन्फ्युज नै।
कन्फ्युज भयो। अब के गरौँ त? एकजना नाम त भन्नै पऱ्यो, फोटो त त्यहाँ एकजनाको छ।
हजुर
अर्को अप्सनमा जाउँ।
हुन्छ अप्सन
मेरो विचारमा मल्लिकाको सफलतामा उहाँ पनि जोडिनुहुन्छ जस्तो मलाई फिल हुन्छ क्या, मेरो फिलिङ्स।
सफलता।
कोही कुरा गरेँ मैले?
हजुर त्यसो भए चाहिँ अस्मिता नै हो।
स्योर हो?
हजुर टाढा भए पनि।
कुन गीतको कुरा गरेँ मैले? स्योर होइन? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर हजुर हो
दुवैजनाको सफलतामा एकअर्काको साथ भयो नि त होइन?
हजुर।
ओके, अब अर्को क्वेसन। उहाँ नायक, एकदमै लोकप्रिय नायक, अलिकति पहिलाको पुस्ताको, उहाँ डान्समा पनि त्यत्तिकै राम्रो, फिल्म प्रोडक्सनमा लाग्नु भएको छ।
फिल्म प्रोडक्सनमा
एउटा मुभी बनाउनु भयो उहाँले,
एउटा मुभी
बिचमा अमेरिका पनि जानुभयो, केही समय अमेरिका बस्नुभयो, अहिले नेपालमा आउनुभएको छ, काम गरिराख्नु भएको छ।
सरोज सर हो
सर स्योर हो?
खै त्यसो लाग्यो।
त्यसो भए ओके, अब सरोज सर पनि हुनसक्छ।
हजुर
म अर्को अप्सन राख्छु है त। अहिले उहाँ चाहिँ उहाँको एउटा पर्सनल न्युज बाहिर आइरहेको छ, उहाँ विवाह गर्दै हुनुहुन्छ भने पनि न्युज आइरहेको छ
ए हो र, त्यसो भए त सरोज सर
होइन?
त्यसो भए ला म त अहिले त्यही त सतीदेवीको प्रमोसनले गर्दाखेरि न्युजहरूप्रति केही अपडेट नै छैन मलाई।
लागिरहेको छ, कति अपडेट छैन, थाहा भएन त्यसो भए। ओके, हेर्नुहोस् त को हुनुहुँदो रहेछ। रमेश उप्रेती हुनुहुन्छ।
ए ओके ओके, ए मलाई त्यस्तो न्युज त थाहा थिएन उहाँको, तर बधाई छ।
थाहा पाउनु भएको थियो? थाहा थिएन? अहिले न्युज आएर विवाह गर्ने भन्दै आइरहेको छ।
ए हुन्छ,
ओके, अब अर्को क्वेसन यहाँको लागि। उहाँ अभिनेत्री, राम्रो अभिनेत्री हुनुहुन्छ, उहाँको मुभी पनि सम्भवतः रिलिजको क्रममा छ, अहिलेकै जेनेरेसन हो,
रिलिजको क्रममा छ हो।
क्रममा छ। ओके,
उपासना।
उपासना सिंह ठकुरी।
हजुर, किनकि उसको मुभी रिलिज हुँदैछ।
ओके, हजुर, र अर्को पनि छ, कति छ कति, ठ्याक्कै उपासना कसरी भन्नुभयो त?
हजुर हजुर, अब मेरै उसको भन्नुभयो नि त।
अर्को अप्सन राखौँ।
हुन्छ,
उहाँको बारेमा, उहाँको फिल्मको बारेमा यता कता तपाईँले केही दिन अगाडि नै बोल्नु भएको जस्तो लाग्छ मलाई।
मैले उहाँको के सँगै रिलिज भयो र?
सबै सँगै रिलिज भएको त म भन्दिनँ होइन, तर उहाँको मुभीको बारेमा तपाईँले गर्नुभएको छ, केही कुरा तपाईँले बोल्नु भएको थियो,
हजुर हजुर, उहाँले पहिला नि गर्नुभएको छ कि डेब्यु? ओके। ला
कसको बोलै बोले है
हजुर, लाइक रिसेन्ट हुनुहुन्छ कि?
रिसेन्ट तपाईँले कहीँ कहीँ बोल्नुभयो होला होइन, मासमा इन्टरेक्सन कार्यक्रममा
ए हजुर हजुर, अँ अँ I think मैले बोलेको त त्यही उपासनाको मुभीको बारेमा बोलेको थिएँ, अनि
बोल्नु भएको थियो। अर्को
रावणको पूजा शर्मा। मैले बोलेको दुइटा मुभीको याद।
दुईवटा बोल्यो, रामायण र
हजुर, रामायण र के अरे कुष्मा।
त्यसो। ल के भन्ने अब, ल भन्नुहोस् अब, उपासनै भन्ने कि पूजा शर्मा भन्नु होइन? पूजा शर्मा भन्ने।
लास्ट एउटा हिन्ट अनि।
हिन्ट सम्भवतः अब यो हुन सक्ने हुन नसक्ने होइन, तपाईँ तुरुन्तै फिल्म हेर्न जानुहुन्छ होला त्यो फिल्म।
हजुर, तुरुन्तै हेर्न जान्छु।
त्यो फिल्म अब जानेर नजानेर चाहेर नचाहेर कता यता कता तपाईँसँग जोडिन सक्छ नि होइन?
त्यसो भए पूजा शर्मा नै, किनकि उहाँको पहिला हेर्न जस्तो लाग्यो।
पूजा शर्मा स्योर, तपाईँ पनि त जोडिनुहुन्छ नि होइन?
हजुर,
तपाईँ पनि त जोडिनुहुन्छ नि, पूजा शर्मा हो भने त पल्साको कारणले गर्दा पनि जोडिनुहुन्छ नि तपाईँ।
ए पूजा दिदीको कारण। ए त्यसो पूजा शर्मा।
हेर्नुहोस् त, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
अनि दिदीसँग पनि एकदमै राम्रो रिलेसन छ, उहाँ पनि प्रिमियरमा आउनु भएको थियो, एकदमै सपोर्ट गर्नुहुन्छ।
राम्रो सम्बन्ध छ है, तपाईँको सम्बन्ध राम्रो छ, आउनु भएको थियो,
सो म पनि डेफिनेटली सपोर्ट।
सपोर्ट गर्नुहुन्छ।
हजुर,
के भन्नु सपोर्ट गर्नुहुन्छ? नमस्कार दर्शकहरू, रामायण हेर्नु होला, पलको पूजाको भन्दै बोल्नुहुन्छ कि के गर्नुहुन्छ?
अब त्यो चाहिँ थाहा छैन तर हजुर, हो डेफिनेटली।
पलको पनि त गुण त तिर्नु पऱ्यो नि त होइन? बोल्नुहुन्छ होइन?
हजुर
ओके, अर्को क्वेसन यहाँको लागि, यसलाई यसरी लिनुपर्छ ल। उहाँ अब मैले पर्सनल भन्दा मलाई मनपर्ने मान्छे हो होइन, अहिलेको चलेको व्यस्त अभिनेत्री मध्येको एक हुनुहुन्छ उहाँ।
हजुर। व्यस्त।
व्यस्तै भनौँ न, अब काम गरिराख्नु भएको छ, फिल्म रिलिज पनि भइरहेको छ, म्युजिक भिडियोमा पनि बिजी हुनुहुन्छ, नयाँ मुभी पनि गर्दै हुनुहुन्छ, व्यस्तै भन्नु पऱ्यो नि होइन?
हजुर हजुर।
अब भन्नुहोस् उहाँ को हुनुहुन्छ?
व्यस्त भनेपछि स्वस्तिमा, स्वस्तिमा खड्का।
स्वस्तिमा? स्योर हो? अर्को अप्सन राखौँ कि स्वस्तिमामै बस्ने
अर्को अप्सन राख्दा हुन्छ।
राखौँ? अब जसको फोटो त्यहाँ छ नि होइन, उहाँ पनि कहिलेकाहीँ जोडीको रूपमा कसैसँग नाम जोडिनुहुन्छ मुभीमा, त्यसपछि म्युजिक भिडियोमा, त्यस्तो हुन्छ क्या।
हजुर, ए हो र, त्यसो भए त स्वस्तिमा होइन कि उहाँको खासै जोडिँदैन किनकि उहाँ म्यारिड हुनुहुन्छ नि त।
स्वस्ति जोडी, ओके।
अनि त्यसो भए त हजुरलाई मनपर्ने
मलाई मनपर्छ।
अन्त कस्तो नामको अप्सन पाइन्छ?
नामको अप्सन पाइँदैन, नामको अप्सन पाइँदैन। कन्फ्युज?
हजुर,
नाम नभन्ने?
नामै आएन।
आएन, कन्फर्म आएन।
हजुर,
एकजना नाम भन्नु न, त्यसपछि हेर्न दिन्छु नि त म तपाईँलाई। अहिलेकै हो, अहिलेकै पुस्ताको हो।
अहिलेकै पुस्ताको मैले हेर्थेँ, मलाई नाम नै आएन।
हेर्नु नभन्नु, हेर्नुहोस् त
ए मलाई नै भन्नु,
को रहेछ,
त्यही भएर गेस गर्न नसकेको रहेछ। ए thank you.
हो रहेछ।
हजुर हजुर,
मलाई मन पर्ने मान्छे त्यत्रो मैले क्लु झन् इजी दिएको थिएँ, मैले सुर भने यति राम्रो काम गर्नुभएको छ।
त्यही भएर म सोचिरहेको थिएँ अनि म ए ठिक छ,
तपाईँलाई कहिले झुकेर पनि आएन, कतै दाइले मलाई नै भन्नुभएको भने आएन?
आउँदै आएन त्यो त। त्यही भएर म सोचिरहेको थिएँ को होला को होला, त्यही भएर गेसै गर्न नसकेको रहेछु मैले।
मैले अब गेस गर्नु होला। हस्, ओके। अन्तिम क्वेसन यहाँको लागि, उहाँ अहिलेका चलेका अभिनेताहरूमध्येका एक हुनुहुन्छ, सफल अभिनेता मध्येका एक हुनुहुन्छ होला,
त्यति नै हो,
त्यति नै हो अहिले। अब एकजना नाम भन्नु, त्यसपछि अर्को अप्सन हुन्छ, त्यो धेरैजना मध्ये एकजनाको नाम भन्नु पऱ्यो।
धेरैजना हुनुहुन्छ अनि।
अब
ल यत्तिकै ऱ्यान्डमली ल प्रदीप खड्का।
प्रदीप खड्का। अब उहाँको मुभीको कुरा गर्ने हो भने रेकर्ड ब्रेक गर्ने मुभी,
गर्नुभएको छ।
फाइनेन्सियली पनि उहाँको रेकर्ड ब्रेक, सक्सेसफुल मुभीका
अहिलेको एकदमै लोकप्रिय।
लोकप्रिय सर
त्यसो भए I think हाम्रो दया दाई लाग्यो।
दया, स्योर हेर्नुहोस् त
हजुर, तर यो कस्तो कहाँको फोटो?
है, कहाँको त मलाई पनि थाहा छैन, प्रिन्ट केही आयो के गरे।
ए
ओके मल्लिका, एकदमै रमाइलो कुराकानी भयो आज।
हजुर
अब सतीदेवीमा दौडधुप भइरहेको अवस्थामा हामीले यसरी कुरा गरौँ होइन, प्रिमियरदेखि नै दौडधुपमा लागिराख्नु भएको छ।
हजुर हजुर,
समय दियो धन्यवाद र आगामी दिनको लागि अनि सतीदेवीको सफलताको शुभकामना।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा अभिनेत्री मल्लिका महतसँग कुराकानी गरेँ। मल्लिकाको सतीदेवी अहिले रिलिज भइरहेको छ, यदि हेर्नु भएको छैन भने सतीदेवी अवश्य पनि हेर्नुहोला। यो हाम्रो घरको, हाम्रो टोलको, हाम्रो छिमेकीको कथा बोक्न सफल भएको फिल्म हो सतीदेवी। हेर्नको लागि आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।